Channel.com.
दर्शकहरू, यहाँलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। हामी अहिले स्पाइनल इन्जरी हस्पिटल साँगामा आइपुगेका छौँ र विशेष गरेर पञ्चवीर नेम्बाङलाई साँखु सुषमा कोइराला हस्पिटलबाट उहाँलाई निकालिएर यहाँ अहिले राखिएको छ। उहाँलाई अहिले थेरापी गरिराखेका छौँ र विशेष गरेर उहाँलाई देश विदेशबाट सहयोग गरिरहनु भएको छ र सहयोग गर्ने व्यक्तिहरूप्रति हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। र अहिले सहयोग गर्ने व्यक्तिहरूमा विशेष गरेर हङकङबाट आउनुभएको समाजसेवी उमा राई दिदीको तर्फबाट 16,000, त्यस्तै गरी अमेरिका बोटनी अमेरिकी समर मुकारुङ र सेमी मुकारुङ उहाँहरू श्रीमान श्रीमतीको तर्फबाट 10,000 गरेर जम्मा 26,000 रुपियाँ हामी पञ्चवीर भाइको उपचारको लागि हामी हस्तान्तरण गर्न लागिरहेका छौँ। अहिले चाहिँ हामी यो रकम पहिला हस्तान्तरण गराउँछौँ।
बाबु 26,000, हस् 26,000 छ है। तपाईँलाई स्वास्थ्यको शीघ्र लाभको कामना है।
विशेष गरेर भाइ हजुर के भन्नुहुन्छ सहयोगीहरूलाई?
म चाहिँ विशेष गरी हङकङदेखि चाहिँ यहाँसम्म आएर यति ठुलो मलाई सहयोग उपलब्ध गरिदिने उमा दिदी सैनी हुनुहुन्छ, उहाँलाई मेरो भित्री आत्मादेखि नै नमस्ते सेवारो भन्न चाहन्छु। अनि त्यसै गरी चाहिँ अहिले
अमेरिका
अमेरिकाबाट चाहिँ समर
समर र सेमी, समर र सेमी
र सेमी मुकारुङ, समर र सेमी मुकारुङ उहाँहरू दिदी र उहाँ दाइलाई पनि म यहीँदेखि नै म दर्शन नमस्ते सेवारो भन्न चाहन्छु एकदमै मेरो मनबाटै। अनि विशेष गरी यति ठुलो मलाई सहयोग उपलब्ध गरिदिनु भयो, यो मेरो एकदमै दुःखको अवस्थालाई बुझेर तपाईँहरूलाई मेरो एकदमै भित्री मेरो मनैबाट सबै तिनैजना दिदी दाईहरूलाई म फेरि पनि मनैबाट धन्यवाद सेवारो भन्न चाहन्छु।
अहिले यहाँ कस्तो भइरहेछ?
अहिले चाहिँ मेरो उपचारको क्रममा चाहिँ म उता जुन सुषमा कोइराला हस्पिटलबाट चाहिँ आएर चाहिँ फिजियो गर्ने क्रममा चाहिँ फेरि मेरो अपरेसन गरिसकेको घाउ चाहिँ अहिले फाटेको छ। त्यो घाउ फाटिसकेपछि ड्रेसिङ अनि पोजिसन चेन्ज मात्र छ, फिजियो चाहिँ अहिलेसम्म गर्न पाएको छैन।
किन
त्यो जुन अपरेसन गरिसकेको घाउ चाहिँ अहिले फाट्यो, फिजियो गर्ने क्रममा चाहिँ यहाँ आएर अनि त्यही कारणले चाहिँ फिजियोथेरापी हुन सकेको छैन।
भनेपछि अब कहिलेबाट हुन्छ
अब डाक्टरले चाहिँ भन्नुभएको छ पहिला घाउलाई चाहिँ सन्चो बनाउने, त्यस पछाडि फिजियोथेरापी क्रमशः गर्ने भन्नुभएको छ।
के भनेको छ डाक्टर? विशेष गरेर तपाईँलाई सहयोग गर्नेहरू यो बिचमा कोही कसैलाई सम्झिनु पर्ने नाम छ भने पनि सम्झना गर्न सक्नुहुन्छ।
विशेष गरी म सम्झिन चाहन्छु उहाँ चाहिँ युकेमा हुनुहुन्छ जयाकै राई दिदी उहाँ हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। अनि सुषमा दिदी युकेमै हुनुहुँदो रहेछ, एलिसा राई उहाँलाई म एकदमै धन्यवाद दिन चाहन्छु र मनैबाट म उहाँलाई सम्झिन चाहन्छु। र जति पनि मलाई
हङकङबाट अरू
र अहिले चाहिँ हङकङमा चाहिँ एउटा अभियान चलाइदिँदै हुनुहुन्छ दिदीहरू चाहिँ, विशेष चाहिँ हाङपाङ्गी कान्छी दिदीले चाहिँ अभियान चलाइदिँदै हुनुहुन्छ। उहाँ प्लस ज्ञानु याखा दाईहरू धेरै त्यहाँ धेरै समग्रमा धेरै दिदीहरू दाजुहरू हुनुहुन्छ। अभियान चलाएर चाहिँ एकदम निरन्तर सहयोग मलाई सहयोग जुटाइदिइरहनु भएको छ। उहाँले विशेष सहयोग गरेर उहाँले पनि यो लाइभ अहिले हेरिरहनु भएको छ दिया मिडियाबाट। म उहाँलाई पनि एकदमै यहाँबाटै मनैबाट सम्झिन चाहन्छु अनि धन्यवाद पनि दिन चाहन्छु भन्दै मेरो चाहिँ एकदमै भित्र आत्मादेखि नै धन्यवाद दिन चाहन्छु र नमस्ते सेवारो पनि भन्न चाहन्छु।
कहिले नदेखेको मानिसहरू आउँछन् भेट्न, सहयोगी बनेर आउँछन्, कस्तो लाग्छ?
मलाई चाहिँ एकदमै खुसी लागिराखेको छ। मैले झन्डै झन्डै अहिले पनि एउटा कुरा छुट्याएँ, हिजो मात्रै पनि एकदम मैले नदेखेको उहाँ चाहिँ काठमाडौँवासी नै हुनुहुँदो रहेछ। काठमाडौँमा चाहिँ बसेर चाहिँ एकदम ठुलो एउटा रेस्टुरेन्ट जस्तो कुराहरू रेस्टुरेन्टहरू चाहिँ खोलेर बस्नुभएको रहेछ। उहाँ विष्णु आङबुहाङ दिदी, अनि त्यस पछाडि चाहिँ भेनाजु चाहिँ प्रेम राई हुनुहुँदो रहेछ। उहाँलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु यहीँबाटै। हिजो एकदमै ठुलो सहयोग उहाँले पनि 5000 सहयोग चाहिँ उहाँले पनि मलाई यहीँ आएर चाहिँ भेटेर सहयोग गरेर सहयोग उपलब्ध गरेर फर्किनु भएको छ।
आफ्ना पनि पञ्चवीर भाइको पनि आफ्ना धेरै छन्।
हजुर, यो मलाई लाग्छ म यो अवस्थामा चाहिँ यसरी मैले सहयोगहरू पाउँछु जस्तो मैले लागिराखेको थिइनँ। सबैभन्दा ठुलो चाहिँ दिया मिडियाबाट हाम्रो दिपक सर अनि उहाँ यादव मेडम उहाँहरू तपाईँहरूले नै यो अवस्थामा सम्म चाहिँ पुर्याइदिने तपाईँहरूले एउटा माध्यम बनाइदिनु भयो। त्यस पछाडि अहिले विभिन्न ठाउँमा देशमा चाहिँ बसेर चाहिँ मलाई सहयोग गरिरहनु हुने सम्पूर्ण दाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, सबैले म एकमुष्ट यहीँदेखि नै सम्झिन चाहन्छु। एकदम तपाईँहरूले अझै पनि सकेसम्म सहयोग गरेर चाहिँ मेरो उपचार सक्सेस बनाइदिनुहोस्। मलाई चाहिँ एउटा पुनर्जन्म फेरि पनि म बाँचेर चाहिँ केही यो संसारमा चाहिँ खुट्टा नचले पनि बसेर चाहिँ हेर्न पाऊँ भन्ने मलाई आशा लागिरहेको छ। र यो मेरो आशा चाहिँ तपाईँहरूले चाहिँ एउटा मेरो आशालाई चाहिँ पुर्याइदिनुहुन्छ भन्ने मैले आशा पनि गरेको छु।
विशेष गरेर अब हामी उमा दिदीलाई पनि विशेष गरेर आज धन्यवाद ज्ञापन गर्न चाहन्छु यहाँको उपस्थितिको लागि।
नमस्कार। सर्वप्रथम त म सबैभन्दा पहिला चाहिँ दिया मिडिया दिपक सर, यदु म्याम यहाँहरूको युगललाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कारण किनभने यहाँहरूको के अरे मिडिया मार्फत नै यहाँहरू हाम्रो जति पनि नेपालमा भएका दुखी पीडितहरूले मैले देखेअनुसार धेरै धेरै उद्धार पाइराख्नु भएको छ, उपचार पाइराख्नु भएको छ। कति दुःख र पीडामा छटपटाइराख्नु भएको पीडितहरूको घर घरमा दैलो दैलोमा गएर रात दिन नभनिकन भोक तिर्खा जाडो गर्मी दुख बिमार नभनिकन यहाँहरूले दुखीहरूको जुन सेवा गरिराख्नु भएको छ, म चाहिँ अब यस्तो हजुरहरू जस्तो मिडिया चाहिँ मैले बिरलै एकदमै कमी नै देखेको छु है। यो हजुरहरूको एउटा निस्वार्थको एकदमै हृदयदेखि आएको जुन चाहिँ पीडितहरूको लागि ईश्वरको एउटा दाहिने हात भएर चाहिँ हजुरहरू खटिराख्नु भएको छ है। यसमा चाहिँ म चाहिँ अब यहाँहरूलाई दिने धन्यवाद दिने त कुनै मसँग शब्द छैन। अनि
एउटा एक किसिमको हामीले हाम्रो जिम्मेवारी, एउटा दायित्व, सानो एउटा जिम्मेवारी पुरा गरिराखेका छौँ। जसरी यहाँहरू जोडिनु भएको छ, यहाँहरू र हामी म मात्रै भएर अथवा मिडिया मात्रै भएर पनि काम छैन। त्यो भएकोले गर्दाखेरि यहाँहरूले त्यसलाई पूर्णता दिनुभएको छ। सबैभन्दा ठुलो कुरा त पूर्णता दिने होइन, सुरुवात गर्ने ठुलो कुरो होइन, त्यसलाई पूर्णता दिने चाहिँ ठुलो कुरा हो भन्छु म चाहिँ होइन। कुनै हवाईजहाज उड्न त उड्यो त त्यो ल्यान्डिङ हुन सकेन भने त्यो त क्र्यास हुन्छ नि त, जल्छ नि त होइन।
यहाँहरूको मिडियाहरू नभएको भए, यहाँहरू यसरी पीडितको अगाडि नआइदिनु, सामु नआइदिनु भएको भए सायद उहाँहरूले अहिलेसम्म बाँच्ने एउटा आधार पनि हुँदैन थियो होला। जबकि म हिजो बिहान मात्रै एउटा दुःखको घटना हेरेर आएँ। त्यो हजुरहरूले पनि यहाँ सामाजिक सञ्जालबाट दिया मिडिया मार्फत नै लाइभ दिइराखेछ, दिइराख्नु भएको छ, ताकि 20, 19, 20 वर्षको एउटा नानीले हजुरहरूको सञ्जाल थाहा नपाएर चाहिँ अहिले कुनै पनि सामाजिक सञ्जालले पहल नगरेको कारणले गर्दा उपचार नपाएको कारणले उहाँको निधन भएको खबरले एकदमै दुखी सबैलाई बनाएछ छ। ताकि हजुरहरूले अहिले जो जति बिरामीहरू दुख बिमारीहरू हुनुहुन्छ उहाँहरूको निमित्त यसरी आवाज उठाएर यो सामाजिक सञ्जालमा लगाइदिनु भएर अहिले नयाँ जीवन पाएको छु भनेर हजुरहरूको कारणले भनेर उहाँ जो बिरामीले पनि भनिराख्नु भएको छ।
अब पञ्चवीर भाइको लागि चाहिँ हजुर के भन्न चाहनुहुन्छ विशेष गरेर?
विशेष चाहिँ अहिले उहाँको स्थिति चाहिँ क्रिटिकल जस्तो लाग्यो मलाई चाहिँ। अब जब किन उहाँको घाउहरू पनि फेरि पनि बल्झिरहेछ, राम्रो उपचारहरू अझै पनि भइसकेको छैन। पूर्ण रूपमा उहाँ अब जीवनमा हिन्डुल गर्नु नसके पनि उहाँले जीवनको भिख मागिराख्नु भएको छ। सम्पूर्ण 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 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग देश तथा विदेशमा छरिएर रहनुभएको सम्पूर्ण यहाँहरूले उहाँहरूको लागि चाहिँ अलिकति दया गर्नुपर्ने स्थिति छ। उहाँले भनी पनि सक्नुभएको छ आफैले, नभए त मलाई थाहा पनि थिएन। मलाई जीवनको भिख दिनुहोस् भनेर यति हाई गुहार माग्नुभएको छ। यो नै हाम्रो पूजा हो। अलिकति भए पनि हामीले उहाँलाई सकेको सहयोग गरिदिउँ प्लिज, म यही भन्न चाहन्छु।
हस्, एकदमै धन्यवाद दर्शकहरू। हामी पञ्चवीर भाइलाई उहाँसँग प्रत्यक्ष हामीले भेटघाट गरिसकेका छौँ। योभन्दा अगाडि उहाँ सुषमा कोइराला हस्पिटल साँगामा हुनुहुन्थ्यो भनेदेखि अहिले के अरे साँखुमा हुनुहुन्थ्यो भनेदेखि अहिले चाहिँ स्पाइनल इन्जरी यो साँगा अहिले चाहिँ साँगामा आउनुभएको छ र विशेष गरेर उहाँको यो थेरापीको लागि, फिजियोथेरापीको लागि उहाँलाई ल्याइएको हो। फिजियोथेरापी चाहिँ प्रारम्भ भएको छैन किनकि उहाँको अपरेसन 5 चोटि गरिएको छ र यो पाँचौँचोटि पनि फेरि बिचमा फाटेको कारणले गर्दाखेरि उहाँको अहिले त्यसको ड्रेसिङ गर्ने काम मात्रै भइराखेको छ। र पञ्चवीर भाइलाई प्रत्यक्ष अप्रत्यक्ष जुन जुन देशबाट सहयोग गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, हामी हृदयदेखि नै तपाईँहरूका उच्च र सर्वोत्कृष्ट कार्यप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र अन्तमा फेरि पनि समर र सेमीजी उहाँहरूको दम्पतिले जम्मा जम्मी 1 लाख रुपैयाँ पठाउनु भएको हो र 1 लाख रुपैयाँमा हामीले धेरै बिरामीहरूलाई बाँडचुँड गरिराखेका छौँ। यसरी नै अन्य बिरामीहरूलाई पनि हामीले भेट्ने कोसिस गरिराखेका छौँ। उहाँहरू अमेरिकावासी भएर, उहाँहरू खास अरिजिन उहाँहरूको भुटान हो, उहाँहरू भुटनिज अमेरिकी हुनुहुन्छ र मुकारुङ दम्पतिलाई पनि हामी हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ। यहाँहरूले गर्नुभएको मानवता, मानव भएर पनि मानवले गर्नुपर्ने कर्तव्यको यो उच्च कर्तव्य पुरा गर्नुभएको छ। हामी यहाँहरूका प्रति सम्मान व्यक्त गर्न चाहन्छौँ र यहाँ
म पनि उहाँहरूको युगल जोडी, दाम्पत्य युगल जोडीलाई चाहिँ एकदमै हृदयदेखि नै एकदमै सल्युट गर्न चाहन्छु। यस्तो मन नेपाली मन, नेपालीपन, नेपाली माया, यति टाढा सात समुद्र पारी गएर पनि यस्तो पीडितहरूको साक्षात् ईश्वरीय एउटा आत्मामा बसको लागि चाहिँ, जीवन दानको लागि चाहिँ, जीवन रक्षाको लागि चाहिँ सहयोग गर्नुभएको छ। घाँस काटेर खाइ नखाई हजुरहरूले यसको लागि हृदयदेखि नै उच्च सम्मान गर्छु। नमस्ते। म पनि हजुरहरूलाई कहिले बिर्सिन सक्दिनँ, किनभने हजुरको सहयोग भनेको यस्तो पीडितहरूलाई छ कि हजुरहरूलाई कुनै यो धन्यवादको त शब्दै छैन। नमस्ते फेरि पनि।
त अहिलेलाई हामी यो लाइभबाट बिदा हुने बेला भएको छ र पक्कै पनि यदि तपाईँहरू पञ्चवीरसँग भेट्न चाहनुहुन्छ, बोल्न चाहनुहुन्छ भनेदेखि हामीले डाइरेक्टली उहाँको प्रत्यक्ष नम्बर राखिदिएका छौँ। उहाँको भिजुअल तपाईँले हेर्न सक्नुहुन्छ र अन्तस्करणले तपाईँलाई बताउँछ कि पञ्चवीरलाई होइन भेट्नुपर्छ, केही गर्नुपर्छ भन्न लाग्छ भने तपाईँ प्रत्यक्ष भेटघाट गर्न सक्नुहुन्छ उहाँसँग। र अर्को कुरा, बीचबीचमा जो जो व्यक्तिहरूले आएर पञ्चवीरलाई मद्दत गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, यहाँहरूलाई पनि हामी हृदयदेखि नमन व्यक्त गर्न चाहन्छौँ। कोही व्यक्तिहरू मिडियामा आएका छन्, कोही व्यक्तिहरू आएका छैनन् र पनि तपाईँहरूले गर्नुभएको सत्कर्म कहीँ जाने छैन। त्यो अन्तर्हृदय, पञ्चवीर भाइको अन्तर्हृदयभित्र तपाईँहरू कहिले पनि नमेटिने अमेट छाप बनेर पञ्चवीर नेम्बाङको हृदयमा तपाईँ बसिसक्नु भएको छ। यस कारणले गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सम्पूर्ण सहयोगीहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै यो एक किसिमको पीडितहरूको आज दिनभरि हामी विशेष गरेर पीडितहरूको मलमपट्टि गर्नको लागि हस्पिटलको यात्रा भइराखेको थियो र आजको यो यात्रा आजलाई चाहिँ हामी यहीँ नै बन्द गर्नेछौँ र स्पेसली फेरि पनि पञ्चवीर भाइको स्वास्थ्य लाभको कामनासहित अहिलेको लाइभबाट हामी बिदा हौँ। र पञ्चवीर भाइ, चिन्ता नलिनुहोस्, तपाईँ सब ठिकठाक हुनुहुन्छ र अहिले हामी तपाईँबाट पनि बिदा हुन्छौँ अनि हामी फेरि भेटघाट गर्नेछौँ है भाइ।
सेवारो नमस्ते। सेवारो।
हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला।
Channel.com.